राजनीतिक राज्यको नीति र व्यवस्थालाई ठिक राख्ने मूल व्यवहारगत व्यवस्था हो। तर हाम्रो देशमा राजनीतिमै गाईजात्रा छ। नेपालमा सरकारदेखि सडकसम्म गाईजात्रा नै गाईजात्रा छ। सबैतिरको यस्तै गाईजात्रालाई व्यङ्ग्य गर्ने उद्देश्यका साथ काठमाडौँको कमलादीस्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भइसकेको छ एकासीको गाईजात्रा। आइतबारबाट सुरु भएको एकासीको गाईजात्रालाई कलाकार मनोज गजुरेलले संयोजन गरेका हुन्। यसमा नेपालका हरेक राजनीतिक पक्षदेखि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्म, पूर्व प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्रीसम्म, खेलाडीदेखि कलाकारसम्म, कर्मचारीदेखि अदालतसम्म सबै विषय समेटेका छन्। कलाकारले यो पटक सबैभन्दा धेरै चटारो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि वर्षाएका छन्। यसपटक सबैभन्दा बलियो चटारो कलाकार शैलेन्द्र सिमखडाको रहेको छ। गाईजात्रा कार्यक्रममा कलाकार मनोज गजुरेलको गेटअपको चर्चा हरेक वर्ष हुन्छ। यो वर्ष पनि गजुरेललाई दर्शकले दुई फरक गेटअपमा पाउनेछन्। स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह र बहुला आम नागरिक पुनर्जन्म शीर्षकको प्रहसनमा वीरेन्द्र र गिरिजा प्रसाद कोइराला बीच आम नागरिकको रूपमा जन्म भएपछिको संवाद प्रस्तुत छ। वीरेन्द्रको नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने पूर्वजन्मको चाहना पूरा गर्न नागरिकको रूपमा जन्म भएको देखाइएको छ। गिरिजाको पनि चाहना त्यही देखिन्छ। वीरेन्द्र र गिरिजाको संवादमा राजतन्त्रको पुनर्बहालीदेखि हरेक व्यवस्थाको विषयमा समेत बहस हुन्छ। दुवैको बहसबाट व्यवस्थापक र व्यवस्थापन राम्रो नहुँदा नेपाल बिग्रिएको निचोड निस्कन्छ। दुवैको संवादले दर्शकलाई पेट मिची मिची हाँस्न बाध्य गराउँछ। यो संवादमा के के विषय पर्छ कुरो थाहा पाउन भने कार्यक्रम हेर्नुको विकल्प छैन। प्रहसनमा गजुरेललाई गिरिजाप्रसाद कोइरालाको रूपमा कलाकार चक्र दुवाडीले साथ दिएका थिए। सिस्नु पानीको सदस्य समेत रहेका दुवाडीले गत वर्ष बीपी कोइरालाको गेटअपमा दर्शकलाई मनोरञ्जन दिएका थिए। मनोजको दोस्रो गेटअप एक बहुला मानिसको थियो। यो पात्र मार्फत गजुरेलले संविधान संशोधन, संविधान कार्यान्वयन, राष्ट्रिय सहमतिका साथै सहकारी समस्या, मिडो ब्याजसम्मको समस्या, वैदेशिक रोजगारीको समस्या लगायतको पीडाबाट विक्षिप्त एक व्यक्तिको कथा पस्किएका छन्। अभिनेत्री रिमा विश्वकर्माले स्टेजमा कार्यक्रमको होस्ट गरिरहँदा बहुला मानिसको शैलीमा नेपाली राष्ट्रिय झण्डा राखिएको बोरा बोक्दै दर्शक दीर्घबाट 81 स्टेजतर्फ उनी बढ्दा सबै त्रसित देखिन्थे। त्यो गेटअपमा उनी कलाकार गजुरेल नै हुन् भनेर ठम्याउन जो कोहीले मुस्किल पर्थ्यो। जब स्टेजमा पुगेर उनले इपिएस सहकारी लगायत देशमा वर्षभरि घटेका महत्वपूर्ण घटना कोट्याउँथे, दर्शक छिनमै भावुक हुन्थे। मनोजको एकल प्रस्तुतिले दर्शकको सिटी र तालीको राम्रो साथ पाएको थियो। पुरानो र नयाँ पुस्तकको फ्युजनको अलावा नव बाल प्रतिभालाई समेत दर्शकको अगाडि यो पटक गजुरेलले उभ्याएका छन्। शैलेन्द्र सिंहखडा, सुबोध गौतम, साजन श्रेष्ठ, मेक्सम गौडेल, चक्र दवाडी, सीता न्यौपाने, आशिष खनाल, पर्वत लामा, यमन श्रेष्ठ, प्रकृति गिरी लगायतको प्रस्तुतिको कार्यक्रम एकासीको गाई जात्राले दर्शकलाई मनोरञ्जन प्रदान गर्छ। कक्षा 5 मा अध्ययनरत बाल कलाकार युमी गौतमको पाली हुने गर्छ शीर्षकको हास्य कविताबाट सुरु भएको थियो। उनले आम नेपालीको प्रवृत्तिमाथि कविता मार्फत व्यङ्ग्य हान्छिन्। कार्यक्रममा मेक्सम गौडेल र सुबोध गौतमले न घरवाला न डेरावाला दर्शकले सायदै बिर्सिन सक्लान्। गौडेल र गौतमले घरबेटी र डेरावालाको प्रस्तुतिमा घरबेटीको समस्या, राजनीतिक पार्टीका विद्यार्थी संगठनका दादागिरी लगायतका विषय समेटेका छन्। न घर न डेरावालाको प्रस्तुतिमा कलाकारले राखेको हरेक विषयमा दर्शक नहाँसी सुखै पाउँदैन। कार्यक्रममा कलाकार प्रभात लामाले कुलमान घिसिङ र सुन तस्कर गर्ने एक व्यक्तिको भूमिकामा प्रस्तुत दिएका छन्। कुलमानको भूमिकामा विद्युतको पैसा नतिर्नेदेखि उनलाई हटाउन खोज्ने प्रधानमन्त्री केपी शर्मासम्म प्रस्तुतिको विषय बन्दा सुन तस्करीको भूमिकामा उनले नेतादेखि सर्वसाधारणसम्मलाई जोड्छन्। सुन तस्करीका प्रस्तुतिमा उनलाई ट्याक्सी चालकको रूपमा साथ दिएका छन् कलाकार साजन श्रेष्ठले। सीता न्यौपानेले कार्यक्रममा सामान्य प्रस्तुति दिइन्। करिब 10 मिनट भन्दै स्टेजमा देखिएकी उनले दिएको 15 मिनटको प्रस्तुतिमा यसपटक 1-2 पञ्चमा बाहेक दर्शक हाँस्न सकेनन्। गाईजात्रा कार्यक्रममा शैलेन्द्र सिमखडाको प्रस्तुतिले बेग्लै रौनक थप्छ। दर्शकलाई सबैभन्दा बढी खिच्का छुट्याउने काम सिमखडाले गरे। सोही कार्यक्रममा बालेन र पत्रकारको अन्तर्वार्ता पनि थियो। नवकलाकार आशिष खनाल बालेनको रूपमा, प्रकृति गिरी पत्रकारको रूपमा प्रस्तुत भएर दर्शकको मन जिते। कार्यक्रममा यमन श्रेष्ठले पनि एक प्यारोडी गीत राखेका थिए।